तर उत्तर दिन आएन भने प्रधानमन्त्री हरायो भनेर तपाईहरू आफै निकै ठुलो हायतोबा।
खाली खुट्टा आएका नेताहरूको घर घरमा चार चारवटा प्याजरो, चार चारवटा ठुला बिल्डिङ काठमाडौँमा कहाँबाट आयो? निश्चित रूपमा छानबिन गर्नुपर्छ।
श्री माधव सापकोटा 5 मिनटमा नबढाइकन आफ्ना कुराहरू राख्दिन, म समय दिन्छु।
सम्मान्य सभामुख महोदय, आजभोलि सर्वेक्षणले एउटा कुरा देखाएको छ कि प्रतिनिधि सभाका या राष्ट्रिय सभाका संसदको बहसलाई नेपाली जनताले निकै चाखपूर्वक हेर्ने गरेका छन्। यहाँ के कस्तो प्रकारको अभ्यास क्रियाकलापहरू हुन्छ त्यसलाई बडो चाखपूर्वक हेर्ने, विश्लेषण गर्ने र त्यसका आधारमा धारणा बनाएर विभिन्न सामाजिक माध्यमहरूका मार्फत ती धारणाहरू अभिव्यक्त भइराखेका छन्। त्यसैले म एकपटक सबै राजनीतिक दलका आदरणीय जिम्मेवार नेताजीहरू, मान्य सदस्यहरूलाई के अपिल गर्न चाहन्छु सुरुमै भने यो विषयलाई हामी निकै गम्भीरतापूर्वक नोट गरौँ। समाज निराशाले घेरिएको छ, निसासिएको छ। त्यसबाट समाजले हामीसँग ठुलो अपेक्षा र आशाका साथ केही निकास दियोस्, भेन्टिलेट गरोस् भनेर समाजले हाम्राप्रति निकै धेरै ठुलो भरोसा अपेक्षा गरेको छ। त्यसैले हामीले फेरि यो संसदमा एक आपसमा जुहारी गर्ने, एकले अर्कालाई खुइल्याउने, एकले अर्कालाई आरोप प्रत्यारोपण गर्ने, दोषारोपण गर्ने यो अभ्यासले समाजलाई सही दिशामा लान सकिँदैन र यो अभ्यासले समाजलाई भेन्टिलेट गर्न पनि सकिँदैन। त्यसैले यो आज हामी जे गरिराखेका छौँ, हामीभन्दा पछाडिका सन्तान दर सन्तानले समेत यो संसदमा ठिक ढङ्गले बहस भइराखेको छ, ठिक ढङ्गले अभ्यास र प्रणालीको विकास भइराखेको छ भनेर हाम्रा सन्तान दर सन्तानले समेत मूल्याङ्कन गर्न सक्ने गरिकन यो संसदभित्रको अभ्यास र नजिरहरूलाई स्थापित गरिनुपर्दछ। त्यसैले म पक्ष प्रतिपक्ष सबैलाई निकै विनम्रतापूर्वक प्रधानमन्त्रीको पार्टीको हैसियतबाट के अपिल गर्न चाहन्छु भने विनम्र बनाऊ, सिँगै देशलाई आशावादी बनाएर समृद्धि हुँदै समाजवादको यात्रामा जाने भनेर हामीले जे सङ्कल्प गरेका छौँ यो सङ्कल्पमा दृढ बनाऊ। त्यसैले म यो यस सन्दर्भमा खास गरिकन सबै मान्यज्यूहरूलाई र प्रमुख प्रतिपक्षलाई के अपिल गर्न चाहन्छु भने एकताका नेपालमा एउटा कस्तो प्रकारको कल्चर विकास भएको थियो, संस्कार संस्कृति विकास भएको थियो भने आन्दोलन भन्दा बित्तिकै चक्काजाम गर्ने, हडताल गर्ने, नेपाल बन्द गर्ने यस्तो प्रकारको संस्कार आम रूपमा विकास भएर गएको थियो। पछि बिस्तारै नेपाली समाजले त्यो चरित्रको आन्दोलनलाई रुचाएनन्, त्यसरी जानु हुँदैन भनेर सिँगै नेपाली समाजले भन्यो या प्रतिक्रिया दियो। त्यसपछि सबै राजनीतिक दलहरूले, शक्ति केन्द्रहरूले या समूहहरूले बन्द, हडताल, चक्काजाम जस्तो आन्दोलनको स्वरूपलाई बदलेर रचनात्मक, सृजनात्मक ढङ्गबाट आन्दोलनहरू बाहिर सडकमा हामी देख्न सक्छौँ। भन्दा सडकबाट भएका रचनात्मक शैलीहरूलाई कमसेकम सदनमा हामीले विचार गरौँ न। बन्द गरिहाल्ने, हुलुज्जत गरिहाल्ने, आफूले राखेपछि अर्को दलको या भिन्न दलको साथीले सांसदले बोल्न नपाइने जुन तरिका हामीले यहाँ अभ्यास गरिराखेका छौँ, यसले हाम्रो संसदको गरिमा, ओज र मूल्यलाई माथि लाँदैन। म त्यसैले हिजो एक जमानामा आन्दोलन भन्दा बित्तिकै चक्काजाम, हडताल बन्द गर्ने सडकको जे कल्चर थियो, संसदमा त्यो कल्चर सरेको छ। हामी यसलाई बन्द गरौँ र यसलाई निकै तर्कपूर्ण ढङ्गबाट बहस गरौँ, बहसको एउटा निकै उच्च स्तरको थलोका रूपमा यसलाई स्थापित गरौँ। हामी कतै त्यो भूमिकाबाट विचलित हुँदै त छैनौँ। त्यसैले म एकपटक फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, संसदलाई बहस गर्ने गरिमामय थलोका रूपमा विकास गरिनुपर्दछ। सबैका विचार, भावना, दृष्टिकोणहरूलाई बहस गर्ने वातावरण सृजना गरिनुपर्दछ। त्यसैले असहिष्णु नबनिकन धैर्यताका पूर्वक, धीरताका पूर्वक यो संसदलाई बहसको थलोका रूपमा विकास गर्नका लागि म अपिल गर्न चाहन्छु। सँगै प्रधानमन्त्रीज्यूले प्रमुख प्रतिपक्षले उठाएका विषयहरूका बारेमा रोस्टमबाट जिम्मेवारपूर्ण ढङ्गबाट उत्तर दिनुभएको छ। प्रतिपक्षले त्यो उत्तर चित्त बुझेन भन्न पाइन्छ, त्यसका प्रति हाम्रो तपाईँहरूसँग धेरै ठुलो गुनासो, खण्डन मण्डन अरू कुरा छैन। तर उत्तर दिन आएन भने प्रधानमन्त्री हरायो भनेर तपाईँहरू आफै निकै ठुलो हायतोबा गर्ने, आएर जे तथ्य तथ्याङ्क र प्रमाणहरू फेला परेका छन् ती सबै तथ्य तथ्याङ्कहरू प्रधानमन्त्री आफैले काल्पनिक ढङ्गले ती विषयहरू खडा गर्ने त होइन। प्रधानमन्त्रीले आफ्ना राज्यका मेकानिजमहरूले दिएका सबै तथ्य प्रमाणहरूलाई यो सम्मानित संसदमा आएर प्रस्तुत गर्नुभएको हो।
र त्यसलाई तपाईँहरूले भनिराख्नु भएको छ कि प्रधानमन्त्रीले यसबाट फैसला गर्नुभएको हो। सम्माननीय प्रधानमन्त्रीज्यूले फैसला गर्नुभएको होइन, राज्यका संयन्त्रहरूले दिएका तथ्य प्रमाणहरूका आधारमा सम्मानित संसदमा उहाँले प्रस्तुत गर्नुभएको हो। तपाईँहरूलाई त्यो कुरा चित्त नबुझ्न सक्दछ, त्यसलाई हाम्रो सम्मानै छ तपाईँहरूका प्रति। तर म फेरि पनि प्रमुख प्रतिपक्ष र सबैलाई के अपिल गर्न चाहन्छु भने अमुक रूपमा कोही व्यक्ति विशेषलाई खुइल्याउने, तत्काल यसलाई कुनै रियाक्टको विषय बनाउने भन्दा पनि हामी जिम्मेवार ढङ्गले बल्ल यो 15 महिना जारी रहिराखेको संसदमा मुस्किलले 3वटा मात्रै विधेयकहरू हामीले पास गऱ्यौँ, कानुनहरू निर्माण गऱ्यौँ। ज्यादै महत्त्वपूर्ण कानुनहरू अहिले हाम्रो पाइपलाइनमा छ।
मान्य सदस्य घटाउनुहोस्।
त्यसैले यो कुनै न रूपमा हामीले अहिले यो कानुन निर्माण गर्ने अधिवेशन समेत भएको हुनाले यसलाई हामीले गत्यावरोध नबनाइकन संसदलाई बन्धक नबनाएर अगाडि लैजानु पर्दछ। जहाँसम्म उठेका विषयहरू छन्, सहकारीका पीडितहरूले न्याय पाउनु पर्दछ, त्यो कुरामा हामी कोही अस्पष्ट छैनौँ। तर न्याय पाउनु पर्दछ भनेर हामीले अहिले तत्काल रियाक्ट गर्ने सत्ताको दाउपचको बहस र मन्थनको विषय संसदलाई बनाइदिनु हुँदैन। त्यसैले जिम्मेवार भएर संसदलाई अगाडि लैजानका लागि फेरि पनि सबैलाई अपिल गर्दै अहिलेलाई आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु।
मान्य सदस्य समय सकियो।
धन्यवाद। लाल सलाम।
सभामुख महोदय, प्रतिनिधि सभाको यो बैठकमा हामी जनताका प्रतिनिधि भएर आइसकेपछि निर्धक्क छलफलमा जीवन्त ढङ्गले पक्ष विपक्षमा आफ्ना मतहरू राख्न पाउँछौँ, सक्छौँ, त्यो स्वतन्त्रतासहित उपस्थित छौँ र यो सार्वभौम जनताको सार्वभौमिकताको अभ्यास हुने थलो हो भनेर उपस्थित छौँ। तर आज यो अनुमति प्राप्त गरेर, सभामुखज्यूबाट यो अनुमति प्राप्त गरेर बोल्नका निम्ति पनि हामीले कैयौँ दिन पर्खनु पर्यो। सत्ता पक्षमा हुने यो आसनमा सत्ता पक्षमा बसेको कारणले बोल्न पाइँदैन भन्ने खालको स्थिति पनि हामीले भोग्नु पर्यो। हामी पनि प्रतिपक्षमा थियौँ। प्रतिपक्षमा हुँदा हामीले पनि विभिन्न विषयमा कुरा उठाएका थियौँ। सत्ता पक्षका मित्रहरूले, आज बोलिरहनुभएकै मित्रहरूले पनि लय मिलाई मिलाइकन हामीले हिजो सुनकाण्डको बारेमा छानबिन गरौँ, त्यहाँ चाहिँ तस्करी भएको छ भन्दा यो प्रतिपक्षले भन्ने बित्तिकै आयोग गठन हुन्छ भनेर ओठे जवाफ दिने गर्नुभएको थियो सभामुख महोदय। यो ओठे जवाफ दिने थलो संसद होइन भनेर हामीले भन्यौँ र सुनकाण्डसँग सम्बन्धित, सुन तस्करीसँग सम्बन्धित आयोग बन्यो, त्यसले प्रतिवेदन ल्यायो, त्यसले सुनकाण्डको तस्करीको मुहान त्यसले चाहिँ खुला गरेको छ, त्यसले उजागर गरेको छ, त्यसले सार्वजनिक गरेको छ। देशका लागि एजेन्डा उठाउँदा प्रतिपक्षमा भए पनि सत्ता पक्षमा भए पनि तथ्यमा आधारित भएर उठाइएको छ भने त्यसले परिणाम दिन्छ भन्ने कुरो हिजो हामीले प्रतिपक्षमा भएर उठाउँदा, प्रतिपक्षमा भएर राखेको, महिनौ सङ्घर्ष गरेको र आयोग, जाँचबुझ आयोग बनेको र त्यसले प्रतिवेदन ल्याएको विषयले भनेको छ, त्यसले स्पष्ट गरिसकेको छ। सहकारीको विषय आज देशव्यापी घर घरको, समाजको, टोल टोलको र राष्ट्रको बहसको विषय भएको छ। हामी यसमा सम्यक बहस चाहन्छौँ, यसमा बहस होस् भन्ने चाहन्छौँ, तर व्यक्ति केन्द्रित गरेर अदालतमा विचाराधीन विषयमा, कास्की जिल्ला अदालतमा विचाराधीन विषय हो यो सूर्य दर्शन सहकारीसँग सम्बन्धित यो विषय, सत्ता पक्षका, प्रतिपक्षका, यो संसदका, यो सार्वभौम संसदका सबै माननीय सदस्यहरूलाई अदालतमा विचाराधीन विषय यहाँ बहसको विषय हुन्न भन्ने कुरा संविधान बमोजिम थाहा छ। तर हामीले यो विषय थाहा पाइ पाइकन पनि उठाइरहेका छौँ। किन उठाइरहेका छौँ भने हामी सहकारीको विषयमा छलफल गर्नका निम्ति, एउटा निष्कर्षमा पुग्नका निम्ति होइन। सहकारीको विषयमा हामीले प्रतिपक्षमा हुँदा पनि कुरा उठाएका थियौँ, आज पनि कुरा उठाउँछौँ। र म भन्न चाहन्छु, सहकारी प्रतिपक्षमा बस्दा जाग्ने, सत्ता पक्षमा बस्दा निदाउने त्यो समस्या होइन मित्रहरू। म यो कुरा राख्न चाहन्छु। सहकारीको विषय आज बचतकर्ताको बचत अपचलनको विषय, ठगीको विषय हो र एकजना पनि सहकारीको बचतकर्ता ठगिन हुन्न र उनीहरू नठगिने स्थितिको सुनिश्चितता सरकारले, यो संसदले सरकारका निकायहरूलाई निर्देशन गरेर हुन्छ कि कानुन बनाएर हुन्छ कि के गरेर हुन्छ, हामीले गर्नुपर्छ। यो ल्याकत र हैसियत यो संसदले राख्नुपर्छ। हामीले त्यसो गर्न सकेनौँ भने सहकारीका सन्दर्भमा हामीले गरेको अरण्य रोदन हामीले सत्ता गठबन्धनमा भ्वाङ पार्ने कोसिस अन्तर्गत उठाइएको एउटा अरण्य रोदन हुनेछ। यो अरण्य रोदनले देशलाई केही परिणाम दिने छैन। सम्मान्य सभामुख महोदय, प्रतिपक्षबाट आएको छ, हामीले सुन्यौँ, कैयौँ दिनदेखि सुनेका छौँ, हामी सुन्न अभ्यस्त छौँ, सुन्न चाहन्छौँ। प्रतिपक्षका कुरा नसुन्ने त्यो हुन सक्दैन, प्रतिपक्षको कुरा सुनिन्छ। तर प्रतिपक्षका मित्रहरूले प्रधानमन्त्रीले गठबन्धनको नेता भएर बोल्नुभयो भनेर भन्नुभयो, प्रधानमन्त्रीले प्रतिपक्षको नेता भएर बोल्नुपर्ने हो। सभामुख महोदय, म सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु, प्रधानमन्त्रीले गठबन्धनको नेता भएर गठबन्धनको बहुमतको आधारमा नै यहाँबाट विश्वासको मत प्राप्त गरेर यो मुलुक सञ्चालन गर्छु भन्नुभएको, त्यस कारणले उहाँले गठबन्धनको नेताका हैसियतले नै बोलेको कुराका सन्दर्भमा, प्रधानमन्त्रीले बोल्नुभएको कुराका सन्दर्भमा गठबन्धनको नेता भएर बोल्नुभयो भन्ने सन्दर्भमा यो कुरा मिलेन क्या। कुरा मिल्ने कुरा गर्न पर्यो। हामी त प्रतिपक्षका नेतालाई प्रतिपक्षको आवाजसहित बोल्नका निम्ति स्वागत गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। कुरा सुन्ने, प्रतिपक्षका पनि सत्ता पक्षका पनि सबैका कुरा सुन्ने र एउटा निष्कर्षमा यो देशलाई पुर्याउने काम हामीले गरौँ। म त भन्छु सहकारीका सन्दर्भमा, चाहे ओरिएन्टलको सन्दर्भमा होस्, चाहे अरू विभिन्न सहकारीका सन्दर्भमा, सिभिल सहकारी होस्, ओरिएन्टल होस्, सूर्यदर्शन होस्, अरू कुन कुन सहकारीका हुन्, यी सबैका विषयमा जति पनि कुरा उठेका छन्, अहिले सहकारीलाई समस्याग्रस्त घोषणा गरेर बचतकर्ताको बचतलाई 15औं वर्षसम्म समस्याग्रस्त भयो भनेर त्यो माया मार्ने स्थितिमा पुर्याउने कोसिसहरू भएका छन्।
मान्य सदस्य छुट्याउनुहोस्।
त्यसो भएर सम्मान्य सभामुख महोदय, बचतकर्ताको बचतलाई सुरक्षित गर्ने, उनीहरूले फिर्ता पाउने, उनीहरूको बचत चाहिँ फिर्ता पाउने प्रत्याभूति गर्ने सँगसँगै सहकारी मार्फत भएको लगानी सुरक्षित गर्ने र त्यहाँ भएका अपचलन, त्यहाँ भएका बदमासीहरूलाई कारवाही गर्ने विषय नै मुख्य विषय हो र यो व्यक्ति केन्द्रित विषय होइन, यो विषय केन्द्रित विषय हो। यो विषय केन्द्रित विषयमा हामीले समाधान खोज्नुपर्छ। समस्याग्रस्त सहकारी घोषणा गर्ने र बचतकर्ताहरूलाई बिल्लीबाँट पार्ने कोसिस अन्तर्गतका जति पनि कामहरू भएका छन्, यी चाहिँ कुनै समाधान दिने कामहरू होइनन्। सम्मान्य सभामुख महोदय, म यति कुरा राख्दै यो सहकारीका सन्दर्भमा यो रवि लामिछानेजी वा कोही मन्त्रीजी, गृहमन्त्रीजी वा कोही केन्द्रित सत्ताबाट प्रतिपक्षमा गएको कारणले वा प्रतिपक्षबाट सत्तामा आएको कारणले उठाउने विषय होइन। सहकारीका सन्दर्भमा राष्ट्रिय बहस सिर्जना गरौँ, समाधान गरौँ र कुनै पनि समस्याहरू समाधान छन् भने ती अध्ययन गरौँ, अगाडि बढाउँ भन्ने कुरा म राख्न चाहन्छु। र यो सत्ता र प्रतिपक्षको सौदाबाजीको दाउपेचको त्यो खालको विषय नबनाऊ भन्ने कुरा म राख्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
यसमा व्यक्ति केन्द्रित प्रहारको कुनै अर्थ छैन। कोही पनि व्यक्तिले यो ढङ्गले चाहिँ यो प्रहार खेप्नु चाहिँ उचित होइन। म यो कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री राजेन्द्र प्रसाद पाण्डे 5 मिनटभित्र आफ्नो कुराहरू राखिदिनु होला।
सभामुख महोदय, आज संसदमा सहकारी पीडितका सन्दर्भमा अत्यन्तै धेरै जोरदार रूपले आवाज उठिरहेछ। सहकारीका माध्यमबाट व्यापक ठगी भइरहेको पनि छ। ठगीलाई कसरी नियन्त्रण गर्ने, ठगिएका जनतालाई कसरी न्याय दिने भन्ने बारेमा सरकारले विशेष ध्यान पुर्याउनु पर्ने अवस्था छ। संसदभित्र केही दिनदेखि प्रमुख प्रतिपक्षले सहकारीको ठगी प्रकरणका सम्बन्धमा छानबिनको माग लिएर संसदको बैठक अवरोध गरिरहेको छ। प्रमुख प्रतिपक्षको मागलाई ध्यान दिएर सार्थक वार्ता गरी संसदको यो गतिरोध अन्त्य गर्न म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सहकारीको ठगीको छानबिन र भ्रष्टाचारको छानबिन गर्ने कुरा जोरदार उठिरहेको बेला यहाँ 2047 सालदेखिकै भ्रष्टाचारको छानबिन गर्ने कुरो पनि आयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीकै तर्फबाट पनि म के भन्न चाहन्छु भने ठिक छ, 47 सालदेखिकै यो भ्रष्टाचारको छानबिनको काम गरौँ र दोषीहरूलाई कारवाही गर्ने कुरामा ध्यान दिने गरी कारवाही गर्ने गरी छानबिन गरौँ, उम्काउने गरी होइन। सभामुख महोदय, म आज यो बाहेक अर्को एउटा विषयतिर प्रवेश गर्न चाहन्छु। मेरो हातमा आर्थिक वर्ष 80-81 को बजेट वक्तव्य छ र यो बजेट वक्तव्यकै सन्दर्भमा म 80 साल जेठ 15 गते तात्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यूले यो बजेट पेश गर्नुभएको थियो र यो बजेटको 445 बुँदामा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम शीर्षक अन्तर्गत 8 अर्ब 25 करोड रुपियाँ छुट्याएको उहाँले उल्लेख गर्नुभएको थियो। बजेटमा उहाँले भन्नुभएको थियो, भाषा नै म भन्न चाहन्छु, निर्वाचन क्षेत्रका जनताले अपेक्षा गरेका विकास निर्माणका स्थानीय आवश्यकताहरू जनप्रतिनिधि मार्फत सम्बोधन गर्न प्रत्येक निर्वाचन क्षेत्र, यसको मतलब 165वटा संसदीय निर्वाचन क्षेत्रका लागि रु 5 करोडका, प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोडका दरले विनियोजित गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेको छु भनेर मन्त्रीले भन्नुभयो। त्यो कार्यक्रम कहाँ गयो, कहाँ हरायो? यो 9 महिना भयो, 9 महिना भइसक्यो, आजसम्म त्यो कार्यक्रम आउन सकेन। बाहिर बाहिर गहिरो गहिरो सुने मैले, त्यो कार्यक्रमको पैसा चाहिँ जाजरकोटमा लगियो रे। त जाजरकोटको भूकम्प पीडितलाई त राष्ट्र कमजोर छ, तलब खाने पैसा छैन भने नि विदेशसँग ऋण लिएर भने पनि त्यो भूकम्प पीडितलाई त हेर्ने काम त राज्यको दायित्व हो नि। यही शीर्षकबाट चाहिँ लानुपर्ने कुनै आवश्यकता थियो र? सभामुख महोदय, म यहीँ यति कुरा भन्न चाहन्छु, यो कार्यक्रम गर्ने बेलामा सडक, सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन र खेलकुद आदि क्षेत्रलाई तोकेर भौतिक पूर्वाधार निर्माणका लागि भनेर यो छुट्याइएको थियो। र यो 165वटा निर्वाचन क्षेत्रमा छुट्याउँदा 1-1 करोडका दरले 5वटा योजना दिने भन्ने ढङ्गले व्याख्या गरिएको थियो। र यदि सबै सडकै बनेको भए 825वटा सडक बन्थ्यो, 5 किलोमिटर ट्र्याक ओपन भएको भए पनि 4125 किलोमिटर बाटो बन्थ्यो, झन्डै 8,25,000 जनताले सुविधा प्राप्त गर्न सक्थे। यदि त्यो पैसा सबै सिँचाइमा प्रयोग भएको भए 825वटा सिँचाइ बन्न सक्थ्यो र त्यो 825वटा सिँचाइबाट झन्डै झन्डै 20 मुरी अन्न भित्रिन्थ्यो भने 16,500 मुरी अन्न भित्रिन सक्थ्यो। 825 परिवारले वर्ष दिनभरि पेटभरि खान पुग्ने अन्न भित्रिन सक्थ्यो। यदि त्यो पैसा खानेपानीमा प्रयोग भएको भए 825वटा खानेपानी बन्न सक्थ्यो र एउटा खानेपानी योजनाबाट 100 जनाले सुविधा पाएको भए 82,500 मान्छेले पिउने पानीको सुविधा प्राप्त गर्न सक्थे। यदि त्यो शिक्षामा विद्यालय भवन बनाउन लगिएको भए त्यो चाहिँ नि 825वटा भवन बन्थ्यो, 100 जना विद्यार्थी पढ्ने विद्यार्थी थिए भने 82,500 विद्यार्थीले त्यो सुविधा प्राप्त गर्न सक्थे। स्वास्थ्य चौकी बनेको भए त्यसै गरी 500 जना, म छुट्याउँछु सभामुख महोदय, म यति बेला त्यो कुर्सीको लागि पनि बोलिरहेको छु।
मान्य सदस्य, समय सकियो।
सभामुख महोदय, तपाईँ बोल्न पाउनुहुन्न। म निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएका जनताका प्रतिनिधिको मर्म यति कुरा म व्यक्त गरिरहेको छु सभामुख महोदय। अहिले यो बजेट, यो पुस्तकमा उल्लेख भएको बजेटले सेनाले तलब खाइरहेछ, प्रहरीले तलब खाइरहेछ, अदालतका न्यायाधीशहरूले तलब खाइरहेछन्, देशभरिको सम्पूर्ण निजामती सेवाका कर्मचारीले तलब खाएका छन्, सबैले यो सुविधा प्राप्त गरेका छन्। र यही चाहिँ जनतालाई सेवा दिने योजनाले चाहिँ किन अन्याय भोग्नु पर्यो, किन अन्याय भोग्नु पर्यो सभामुख महोदय?
मान्य सदस्य छोट्याउनुहोस्।
म सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, सरकारले आएर उत्तर दियोस्। र जसले हामीलाई अमूल्य मत दिए, जसले हामीले जिताए, संसदमा पठाए, उनको चाहिँ समस्या पुरा गर्ने हाम्रो दायित्व हो कि होइन सभामुख महोदय? र बजेटमा भएका सबै कार्यक्रम लागू हुने, जनताको सेवा हुने खालको कार्यक्रमलाई चाहिँ रोक्ने कारण के? त्यसो हुनाले म सम्पूर्ण जनताप्रति भइरहेको यो अन्यायको विरोधमा म बोलिरहेको छु सभामुख महोदय। यो विषयको निर्णय 7 दिनभित्र सरकारले हामीलाई सुनाउने गरी गरोस्, अन्यथा यही विषयलाई लिएर संसद अवरोधको स्थिति आउने स्थिति नबनोस्। धन्यवाद।
मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, अहिले सम्मानित संसद लडाइँको अखडा बनेको छ, जहाँ जनताको न्यायको मन्दिर हो, जनताले संसदलाई राम्रोसित हेरिरहेको छ कि मेरो संसदले के गरिरहेको छ। निश्चित रूपमा यो बेला संसदले बढीभन्दा बढी ऐन बनाउने, विधेयकको तयारी गर्ने, तर अहिले चाहिँ लडाइँ झगडामा नै बितिरहेको छ। यहाँ कुरा धेरै आयो, 2047 सालपछि छानबिनको कुरा, यो सब कुरा धेरै आयो। निश्चित रूपमा सामान्य सभामुख महोदय, गणतन्त्र आएको पनि 17 वर्ष हुन लाग्यो, तर जनता निराश छ। जनताले अनुभूति गरेको छैन, किनकि हिजोको दिनमा जुन जनताले ढोल बजाएर लडेर आफ्नो ज्यानको आहुति गरेर गणतन्त्र ल्यायो, त्यो जनता अहिले निराश छ। किनकि जनतालाई निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य पाइरहेको छैन र नेताहरूको मौज मस्ती बढेको छ। आज सम्मानित सदनमा यहाँ चर्चाको विषय भएको छ कि 2047 सालपछिको चाहिँ सम्पत्ति छानबिन गरौँ। निश्चित रूपमा जनता समाजवादी पार्टी पनि माग गर्दैछ कि हिजोको दिनमा यो देशमा 2046 सालपछि बहुदल आयो र खाली खुट्टा आएका नेताहरूको घर घरमा चार चारवटा प्याजरो, चार चारवटा ठुला बिल्डिङ काठमाडौँमा कहाँबाट आयो? निश्चित रूपमा छानबिन गर्नुपर्छ सामान्य सभामुख महोदय। तर तब गएर चाहिँ जनताको निराशा हट्छ र जनता बुझ्छ कि यो जुन नेताले गल्ती गर्यो त्यसलाई कानुनी कटघरामा ल्याइयो। त्यति मात्र होइन, यहाँको कर्मचारी तन्त्रको पनि सम्पत्ति छानबिन गर्नुपर्छ सभामुख महोदय। यसकारण अहिले चाहिँ प्रसङ्ग एउटा सहकारीको मात्र होइन, सहकारीमा त अहिले देशभरिको कुरा गर्ने हो भने अर्बौँ अर्बौँ रुपियाँ चाहिँ आम नागरिकका जुन मकै बेच्ने, एउटा सानो पसल खोल्ने, पानको पसल खोल्ने, तिनका पैसा डुबेका छन्। हजाम ठाकुरको पैसा डुबेका छन्, साना साना पसलका पैसा डुबेका छन्। यो सबै पैसा कसरी निस्किने त? यसमा पनि हाम्रो ध्यान जानु जरुरी छ सभामुख महोदय। म वीरगन्जकै कुरा यो सम्मानित सदनमा पटक पटक उठाएको छु कि वीरगन्जका सानो पाइला सहकारीले अर्बौँ रुपैयाँ चाहिँ जनताको रुपियाँ ठगेको छ र ठगेर फरार भएको छ। त्यसकारण यो देशभरिको सहकारीको बारेमा पनि छानबिन गर्न जरुरी छ सभामुख महोदय। र अर्को चाहिँ अहिले देशको अर्थतन्त्रको म कुरा अलि गर्न चाहे सभामुख महोदय। अहिलेको बेलामा निश्चित रूपमा देशको अर्थतन्त्रमा यो सरकारले सुधार ल्याएको छ र यो सुधार ल्याएको कारण यो कुनै धेरै खुसीको पनि दिन छैन, अलि मिश्रित सुधार मात्र आएको छ। केही डाटा मसित छ। नेपाल राष्ट्र ब्याङ्कले फागुन मसान्तभित्रको निकालेको चाहिँ तथ्याङ्क अनुसार अहिलेको देशको आर्थिक स्थिति हेर्दा मिश्रित खालको छ सभामुख महोदय। एकातिर हामी इतिहासमै धेरै विदेशी मुद्रा सञ्चित गर्न सकेका छौँ भने नेपाल राष्ट्र ब्याङ्कको फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार झन्डै 0.75 खरबको हाराहारीमा छौँ, जसले हामीलाई 14.8 महिनाको वस्तु आयात र 12.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहेछ। शोधान्तर बचत पनि 327 अरब 55 करोडले बचतमा छ। चालु खातामा पनि 125 करोडले बचतमा छ। उपभोक्ता मूल्य वृद्धि 4.82% मात्रै छ, जुन अघिल्लो वर्ष सोही अवधिमा 7.44% थियो। आपूर्ति बढे पनि समग्र मागमा आएको कमीले गर्दा मूल्य घट्न पुगेको देखिन्छ। साथै ब्याजदर पनि बिस्तारै घट्दै गइरहेको छ। अहिले सस्तोमा ऋण पाउने भए पनि ऋण लिने मान्छे कोही छैन। ब्याङ्कहरू अहिले पनि पुरानै ऋण उठाउनेमा व्यस्त छन्, किनकि खराब ऋण बढ्ला भन्ने चिन्ता छ। खराब ऋण अर्थात् एनपिए बढ्यो भने समग्र वित्तीय स्थायित्व नै खतरामा पुग्न जान्छ, असन्तुलनीय हुन जान्छ। तर अर्थतन्त्र चलायमान हुन त कर्जा लगानी चाहियो, गर्नु पनि पर्छ। त्यो भयो एउटा कुरा। राष्ट्र ब्याङ्कले लिएको सकारात्मक नीतिको कारण मौद्रिक र वित्तीय पक्ष बलियो हुँदै गर्दा भने सार्वजनिक वित्तको व्यवस्थापन चाहिँ सधैँ असन्तुलनीय अनियमितता देखिन्छ।
मान्य सदस्य छुट्याउनुहोस्।
त्यसकारण अहिले पनि एउटा सरकारले सामान्य म छुट्याएँ सामान्य सभामुख महोदय, अहिले नेपाल सरकारले चाहिँ लगानी सम्मेलन गर्दैछ र लगानी सम्मेलन गरिरहँदा हामी सम्पूर्ण संसदहरू अवगत नै छौँ कि धेरै ऐन कानुनको संशोधन गर्न आवश्यकता छ। बिना ऐन कानुनको संशोधन बिना सरकारले लगानी सम्मेलन जुन गरिरहेको छ के त्यो सफल हुन्छ? कहीँ सरकारले नक्कली लगानीकर्तालाई खडा गरेर, कहीँ त्यो गोरे चमनले ल्याएर एउटा फोटो खिचाएर कहीँ नेपाली नागरिकलाई आँखामा छाडो हाल्ने त होइन। त्यसकारण मैले यो सम्मानित सदनका सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि पहिला जुन ऐन संशोधन गर्नु छ त्यो ऐन संशोधन गरौँ अनि मात्र चाहिँ लगानी सम्मेलन गरौँ ताकि त्यो सार्थक होस्। धन्यवाद।
मान्य सदस्य श्री राम।
सम्मानीय सभामुख महोदय, अहिले संसदको विधेयक अधिवेशन करिब करिब अन्तिम चरणमा छ। केही दिनपछि यो संसदका अधिवेशन अन्त हुन्छ र हामी जनतामा जान्छौँ, निर्वाचन क्षेत्रमा जान्छौँ। हामी भन्न चाहन्छौँ कि जनतामा हामी के भन्ने, संसदको यो अवधिमा हामी के गर्यौँ, के काम गर्यौँ भनेर के सुनाउने सभामुखज्यू सोध्न चाहन्छौँ। झन्डै निर्वाचन यता एक वर्षभन्दा बढी भइसक्यो, 3वटा अधिवेशन भयो, तर अहिलेसम्म हामीले 4वटा विधेयक मात्र पारित गर्यौँ। त्यो विधेयक पनि संशोधन, केही दफा संशोधन सम्बन्धी आएको विधेयक पारित गर्यौँ। त्यसमा पनि अधिकांश राष्ट्रिय सभाबाट विगतकै अवधिमा उत्पत्ति भएका विधेयकहरू पारित गर्यौँ। यही सुनाउन जाने जनतामा हामीले झन्डै एक वर्षको 3वटा अधिवेशनमा 4वटा विधेयक पारित गर्यौँ भन्न सुनाउन जाने, जम्मा सरकारले 19वटा विधेयक ल्याएको देखियो। हामी सांसदहरूले दर्ता गराएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावले पनि महत्त्व पाएन, विशेष प्रस्तावले पनि महत्त्व पाएन। विधेयकको कुरै छोडिदिउँ सभामुखज्यू, र सरकारले भनेका उच्च प्राथमिकताका विधेयकहरू कहाँ छ हामी जान्न चाहन्छौँ। प्रधानमन्त्री बनिराख्दा त्यति बेला सम्मानीय प्रधानमन्त्रीले यस सदनमा भन्नुभएको थियो, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक, संवैधानिक परिषदसँग सम्बन्धित विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू उच्च प्राथमिकतामा छन् र छिट्टै पारित हुन्छ भनेको थियो। ती विधेयकहरू कहाँ छन् भन्न चाहन्छौँ। जनतालाई हामीले के भन्ने प्रश्न उठ्छ कि हामी यो संसदलाई साँच्चीकै प्रभावकारी बनाइरहेछौँ? संसद मान्य सदस्यहरूको हामी क्षमतालाई माथि उठाइरहेका छौँ? म सोध्न चाहन्छु, सांसदलाई हामी स्वकीय सचिव दिएका छौँ, त्यो स्वकीय सचिवको काम के हो म सभामुखसँग सोध्न चाहन्छु। यदि काम होइन भने त्यो राखेर के काम भन्न सोध्न चाहन्छु। कि त पिएहरूलाई फिर्ता गर्नु पर्यो, कि त पिएलाई काम दिनु पर्यो। माननीय सदस्यहरू विधेयकमा बोल्ने भनेको विज्ञ हुनुपर्छ कि पर्दैन? विज्ञ भनेको के हो भन्ने प्रश्न आउँछ। त्यो सांसदसँग विज्ञ अवसरहरू दिनै नसक्ने हो त? हामी हेर्छौँ सांसद बसेर काम गर्ने ठाउँ छैन, दलको अफिस छ, कुनै कार्यकक्ष होइन। यहाँ लबीमा बस्नुहोस्, लाइब्रेरीमा जानुहुन्छ, बस्ने ठाउँ कुर्सी छैन। के पढ्ने, के बुझ्ने, के बोल्ने भन्ने प्रश्न आउँछ। हामी तमासा बनाइराख्ने सांसदहरूको, हुर्मत लिने मान्यहरूको, कैयौँले भन्छ जान्नेले छान्नुपर्छ भन्छन्। के जान्नेहरूको पनि हालत हेरेकै छौँ। एउटा विषयको पिएचडी हुँदैमा सबै विषयका विज्ञ हुनै सक्दैन। त्यो छानेकोलाई जान्ने बनाउने कि नबनाउने भन्ने प्रश्न आउँछ। म भन्न चाहन्छु यी सांसदहरूलाई विज्ञको सुविधा दिनुहोस्, कर्मचारीको कमी छैन, यत्तिकै कामविहीन भएर कर्मचारी बसिरहेको छ। सांसदलाई हामी उपसचिव दिन सक्दैनौँ, एउटा सांसदले 5वटा विज्ञ दिन सक्दैनौँ, त्यसलाई काम गर्ने अवसर दिन सक्दैनौँ, काम गर्ने कार्यकक्ष दिन सक्दैनौँ र हामी विज्ञ बनाउन सक्दैनौँ। अनि आएर यहाँ मजाक बनाउने, एउटा विषयमा बहस हुन्छ, अर्को विषय उठाएर मिडियाले मजाक बनाइराख्दा सभामुखले छुन्छ कि छुँदैन? हामी संसदको मान मर्दन भइराख्दा, संसदहरू मजाक बनिराख्दा, जनतामा आस्था घटिराख्दा यसको चिन्ता हामी लिन्छौँ कि लिँदैनौँ? यदि लिन्छौँ भने अहिले जो भइरहेका कमी कमजोरीलाई हामी सच्याउन जरुरी छ।
मान्य सदस्य यहाँको समय सकियो।
धन्यवाद।